आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर जनसङ्ख्याको वृद्धि दरको विषयमा सरकारले नीतिमा परिमार्जन गर्ने तयारी गरेको छ। पछिल्लो पटक नेपालको जनसङ्ख्या वृद्धि दर घट्दो अवस्थामा छ। आज ठुलो सङ्ख्यामा हाम्रा युवाहरू विदेश पलायन हुँदाखेरि अथवा वैदेशिक रोजगारीमा विदेश जाँदा अथवा आज अध्ययनका क्रममा, रोजगारीका क्रममा आज प्रत्येक नेपालीको घर आँगनबाट हाम्रा युवाहरू विदेशीको अवस्था छ, जसले गर्दा मुलुकको जनसङ्ख्या घट्दो अवस्थामा छ। यो ठुलो चिन्ता र गम्भीरताको विषय बनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीतिलाई संशोधन गर्न योजना आयोग र विषयगत मन्त्रालय र विज्ञहरूसँग सुझाव सङ्कलन गर्न थालेको छ। मन्त्रालयद्वारा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मुलुकमा जनसङ्ख्या घटिरहेको र गाउँका बस्ती रित्तो बनिरहेको सन्दर्भमा पुरानो नीतिमा परिमार्जन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार 34 जिल्ला र 319 तहमा जनसङ्ख्या घट्दो अवस्थामा छ। त्यसै कारणले पनि असन्तुलनलाई कम गर्न राष्ट्रिय जनसङ्ख्या नीति परिमार्जन गर्न आवश्यक रहेको मन्त्री पौडेलले बताएका छन्। नीतिगत परिमार्जनका लागि स्थानीय सरकारले पनि जिम्मेवारी रहेको बताउँदै मन्त्री पौडेलले आफ्नो पालिकाभित्र जनसङ्ख्या किन घटिरहेको छ भनेर पालिकाले पनि सोच्न जरुरी रहेको अवस्था छ। प्रजनन दर घट्दो अवस्था हुने बित्तिकै जनसङ्ख्यामा आज घट्दो अवस्था चाहिँ रहेको छ, जसले गर्दा समग्रमा आज नेपालको जनसङ्ख्या घट्दो अवस्थामा छ। तराई मधेसदेखि अथवा हरेक ठाउँमा आज सहरीकरण बढ्दै गएको छ, गाउँका बस्तीहरू रित्तिँदै गइरहेको अवस्था छ। यो ठुलो गम्भीर चासो चिन्ता आज बढेको अवस्था छ। समग्रमा घट्दो जनसङ्ख्याले नेपालको अर्थतन्त्र र आर्थिक विकासमा पार्ने प्रभावको बारेमा आज चिन्ता र चासो भइरहेको हुनाले मन्त्रालयले विज्ञहरूको सुझावको आधारमा ऐन परिमार्जन गरेर संशोधनको लागि संसदमा लैजाने तयारी गरेको र परामर्श भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्। आज हामी समग्रमा जनसङ्ख्या किन घटिरहेको छ यो विषयमा घट्दो जनसङ्ख्याले मुलुकको विकासमा पर्ने प्रभाव लगायतका विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, जनसङ्ख्या विषयका श्रम विषयका प्राध्यापक डाक्टर केशव प्रसाद अधिकारी हुनुहुन्छ। उहाँ जनसङ्ख्या र श्रम विषयका प्राध्यापक तथा विज्ञ हुनुहुन्छ। लामो समयदेखि विश्वविद्यालयमा जनसङ्ख्या र श्रम विषयमा प्राध्यापन गर्दै आउनुभएको छ। आज हामी यहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद नवराजजी।
विशेष गरेर केशव सर यहाँ लामो समय विश्वविद्यालयमा जनसङ्ख्या र श्रम विषयको प्राध्यापकको रूपमा रहनुभयो र पछिल्लो पटक विश्वविद्यालयमा श्रमको मास्टर्स तहको अध्ययनको पनि आफैले एउटा सुरुवात प्रारम्भ गर्नुभएको छ। र आज अब मुलुकको जनसङ्ख्याकै विषयमा छलफल गरौँ। कक्षा कोठामा त धेरै पटक यो कुराले यहाँले भनिसक्नु भएको छ।
हजुर,
आज हाम्रो दर्शकलाई पनि भन्नुहोस् कि नेपालको जनसङ्ख्या घट्दो अवस्था किन भइरहेको छ?
अब यो त के हो भने विकासको क्रम सँगसँगै र अब नेपालका विभिन्न कालखण्डका सरकारहरूले लिएका नीति र त्यसको परिणामस्वरूप जनसङ्ख्याको वृद्धि दर अहिले अब घट्दो नभनौँ, वृद्धि दर जुन ठाउँमा चाहेको हो, जुन अवस्थाको वृद्धि दर राज्यले पहिलेदेखि नै चाहेको हो त्यो अवस्थामा वृद्धि दर पुगेको मान्नुपर्छ अहिलेलाई। अब योभन्दा तल वृद्धि दर जनसङ्ख्याको जुन के अरे एउटा जनगणनाबाट अर्को जनगणनाको अवधिमा वृद्धि दर जति हुनुपर्ने त्योभन्दा अब यो भएको छ, योभन्दा तल जान चाहिँ अब दिनु नदिनका लागि राज्यका प्रयासहरू चाहिन्छ। तर यो वृद्धि दर समग्र देशको हो हैन। अघि नै यहाँले भनिसक्नुभयो पृष्ठभूमिमा 34वटा जिल्लाहरूमा चाहिँ ऋणात्मक वृद्धि दर छ, त्यहाँको जनसङ्ख्या अघिल्लो जनगणनाको तुलनामा अहिले घटेको छ। त्यस्तै गरी अब 10 वर्षभन्दा मुनिका, 15 वर्षभन्दा मुनिका बालबालिकाहरूको सङ्ख्या घटेको छ जनसङ्ख्या।
जस्तो छ नि सर, आज वैदेशिक रोजगारीमा हाम्रा युवाहरू ठुलो सङ्ख्यामा विदेश गइरहेको अवस्था छ।
हजुर हजुर
आज सक्नेहरू खाडी मुलुकहरूमा गएका होलान् होइन। आज जस्तो अस्ट्रेलिया, अमेरिका, युरोप जानेहरूको सङ्ख्या पनि बढिरहेको छ र रोजगारीको लागि यहाँ रोजगारी नपाएर खाडी मुलुकमा कतार, मलेसिया जुन खाडी मुलुक जाने क्रम पनि बढ्दो छ र त्यहाँबाट आज दुःखद घटनाहरू पनि भइरहेको अवस्था छ। यसमा अब यहाँ त श्रम विषयको प्राध्यापक हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ।
हजुर, होइन, यो चाहिँ त के हो त भन्दा हाम्रो जुन आन्तरिक श्रम बजारको लचकता र जुन के अरे जनसङ्ख्याको श्रम संरचना, श्रमयुक्त जनसङ्ख्याको संरचना अहिले बनेको छ। सबैभन्दा यो अहिलेको जनसङ्ख्याको संरचना चाहिँ सबैभन्दा बढी श्रम शक्ति भएको जनसङ्ख्या छ, हैन। यो जनसङ्ख्याको अनुसारको यो जनसङ्ख्यालाई सम्बोधन गर्ने खालको, यसको श्रम सम्भाव्यतालाई सम्बोधन गर्ने खालका हाम्रा यहाँको न श्रम बजारले त्यो तरिकाले सोचेको छ, न राज्यका नीति निर्माणहरूमा नीति तयारमा। अब खालि के हो भने सम्बोधन यसो गर्ने उसो गर्ने भनेर आश्वासनहरू आउँछन्, हैन। तर त्यो आश्वासन बाहेक कार्यान्वयनको पक्षमा चाहिँ सबैभन्दा जानुपर्ने ठाउँ कहाँ हो त भन्दा कार्यान्वयनको पक्षमा कार्यान्वयनले के गर्नुपर्छ त भन्दा युवा जनशक्ति जुन श्रम बजारमा दैनिक प्रवेश गरिरहेको जनशक्तिलाई यहीँ म आफ्नो आन्तरिक श्रम बजारमा बसेर म केही गर्न सक्छु भनेर त्यो उत्प्रेरणा दिन सक्ने हुनुपर्छ। त्यो चाहिँ अहिले हामीहरूकोमा कमी छ, यो युवालाई विश्वास जाग्न सकेको छैन, हैन।
युवालाई विश्वास जगाउन आवश्यक छ भने युवाहरूले अहिले के देखिन्छ पछिल्लो पटक ढिलो विवाह गर्नेहरूको अवस्था बढी देखिन्छ।
र अर्को कुरो
जस्तो 30 वर्ष उमेर पुगिसकेका युवाहरूको पछिल्लो पटक विवाह नभएको अवस्था पनि छ।
होइन, अब यो चाहिँ के हो त भन्दा यो विवाह चाहिँ कस्तो छ त भन्दा उसको शिक्षा, हैन, ऊ कति समयसम्म शिक्षामा उसले बिताइराखेको छ। त्यो अब एउटा शिक्षित मान्छेले त के गर्छ त भन्दा आफू पेसा व्यवसायमा कहीँ स्थापित नभइकन विवाहबारी गर्ने र घरजम गर्ने, परिवार स्थापना गर्नेतिर सोच्दैन। आफ्नो परिवार आफैले चाहिँ ऊ के अरे त्यसलाई चाहिँ के अरे व्यवस्थित गर्न खोज्छ। अनि त्यो नहुन्जेलसम्म, त्यसमा सक्षम नहुन्जेलसम्म उसले विवाहबारीको बारेमा सोच्दैन। त्यस्तो खालको यो अब शिक्षित समुदायहरूमा त्यो खालको के अरे एउटा प्रवृत्ति देखिरहेको छ। र अहिले विवाहसँग सम्बन्धित उमेरगत संरचना विवाहको हेर्ने हो भने बिस्तारै बिस्तारै अघिल्ला जनगणनाको भन्दा अहिले विवाह नगरिकन बस्ने मान्छेहरूको सङ्ख्या 30 वर्षभन्दा माथि पनि पुगेको छ। पहिले 30 वर्षभन्दा मुनि लगभग लगभग सबैको विवाह भइसक्थ्यो पुरुष र महिलाहरूको भने अब पुरुषहरू लगभग चाहिँ निकै ठुलो सङ्ख्यामा 30 वर्ष पछाडि पनि विवाह नगरिकन बसेकाहरूको सङ्ख्या त्यसरी देखिया छ। र महिलाहरू पनि लगभग अब के हो त भन्दा 30-35 वर्षसम्म उनीहरू विवाह नगरिकन बस्ने त्यो खालको देखिया छ। पहिले पुरुषले मात्रै कमाएर यो कारण के हो त भन्दा पहिले अब शिक्षामा पहुँच, हैन, आफ्नो क्षमता अभिवृद्धि इत्यादि कुराहरूमा महिला र पुरुषको समानता, हैन, शिक्षामा समानता जुन आइरहेको छ नि, त्यसले गर्दाखेरि चाहिँ अब शिक्षित महिला पनि आफूले सोचे अनुसारको आफ्नो चाहिँ करियर स्थापित नगरिकन, श्रम बजारमा हैन स्थापित नभइकन, पेसा व्यवसायमा स्थापित नभइकन मैले विवाहबारीतिर नसोच्ने कि भनेर त्यो तरिकाले उहाँहरू पनि लागिराख्नु भएको छ।
यस्तो चाहिँ के कारण भइरहेको छ यस्तो यो?
अब त्यो खालको प्रवृत्ति अहिले बढ्दै गइरहेको छ। यसले गर्दा विवाहको उमेर
जस्तो युवाहरू के भन्छ भने अब सर जस्तो युवाहरूको भनाइ के छ, रोजगारी छैन, काम छैन, विवाह किन गर्ने, बच्चा जन्माउने पनि के कारण किन जन्माउने, जस्तो एउटा बच्चा जन्माएको छन्, अरू बच्चा जन्माइरहेको अवस्था छैन,
अनि अब यो त के हुन्छ भने क्रमसँग जो पेसा व्यवसायमा लागेका र अहिले चाहिँ एक किसिमले शिक्षित भइसकेकाहरूले अब पहिले पो अब के थियो त भन्दा धेरै ग्रामीण क्षेत्रमा हैन, विशेष गरी जीवन जीविकोपार्जन चाहिँ आफ्नै गुजारामुखी कृषि व्यवसायबाट आउँथ्यो र अनि त्यहाँ चाहिँ बच्चा बच्चीकोलाई हुर्काउन, बढाउन, पढाउन इत्यादिमा लगानी नै थिएन।
उनीहरूले पनि एउटै मात्रै बच्चा जन्माउनु।
लगानी नभइसकेपछि जन्मिए अनुसार पछि खान पायो भने उनीहरू हुर्कँदै जान्थे, बढ्दै जान्थे। अब त त्यो त खान दिएर मात्र पुग्दैन।
जस्तो राज्यको जनसङ्ख्या प्रणाली, राज्यको जनसङ्ख्या नीति नै असफल भयो कि भन्ने मलाई लाग्यो।
एउटा
एउटा किनभने हिजोको दिनमा राज्यले परिवार नियोजनका साधनहरू अथवा परिवार नियोजनको व्यापक प्रचार प्रसार गर्यो होइन, थोरै बच्चा जन्माऊ, सुखी परिवार बनाऊ भन्ने एउटा अवधारणा ल्यायो भने आज प्रधानमन्त्रीकै तहमा पनि उहाँले युवाहरूको कार्यक्रममा, विद्यार्थी कार्यक्रममा तपाईँहरू छिटो विवाह गरेर बच्चा जन्माउनुहोस्, सहयोग गर्नुहोस् मुलुकलाई भन्नुभएको छ।
अनि यो चाहिँ के हुन्छ त भन्दा अब समाज अलिकति अलिक पुरानो कृषि र अनि अलिक चाहिँ पुरानो अवस्थाबाट बिस्तारै बिस्तारै आधुनिक अवस्थामा समाज परिवर्तन हुँदै जाँदाखेरि पहिले प्रजनन दर उच्च थियो, विवाहबारी सानो उमेरमा हुन्थ्यो।
भनेको परिवार नियोजनको जुन मोडेल छ नि, हिजो हामीले परिवार नियोजनलाई त धेरै व्यापक प्रचार गऱ्यौँ, खर्च गऱ्यौँ होइन।
होइन, अब त्यसमा म आउँदैछु होइन। त्यो के थियो त भन्दा हिजो सानै उमेरमा बिहा हुन्थ्यो, अब बच्चा बच्चीहरू चाँडैदेखि पाउन थाल्थे र धेरै अब सानो उमेरमा बिहा, 15 वर्षको उमेरमा बिहा भयो भने त एउटा महिलाको 15 देखि 49 वर्षसम्म त उसको प्रजनन उमेर हुन्छ। 15 देखि 49 वर्षसम्म परिवार नियोजनका साधनहरू केही पनि प्रयोग नगरिकन श्रीमान श्रीमती दम्पति सँगै सहवासमा बसिरह्यो भने त उनीहरूको त बच्चा त वर्षै पछि हुन्छ नि त। त्यो वर्षै पछि हुने बच्चाहरूलाई कम्तीमा पनि एउटा निश्चित समय अवधि अन्तरमा चाहिँ बच्चा बच्ची हुन्, अनि एउटा आफूलाई चाहिएको जति बच्चा बच्चीको सङ्ख्या पुगिसकेपछि बच्चा बच्ची बन्द गरून् अनि जन्माउन बन्द गरून् भनेर त्यो परिवार नियोजनमा लगानी गरिएको हो हिजो। अनि त्यसको उद्देश्य त्यो थियो। तर अब यही सम्बन्धमा के छ त पनि भनाइ भने विकास नै सबैभन्दा के अरे सामाजिक विकास रूपान्तरण हैन, सामाजिक र आर्थिक रूपान्तरण नै सबैभन्दा ठुलो परिवार नियोजन हो भनेर भन्छ, हैन, परिवार नियोजनको साधन हो भनेर भन्छ। किनभने तपाईँ समाज रूपान्तरण गर्नुहोस् हैन, आर्थिक के अरे गतिविधिहरूमा रूपान्तरण गर्नुहोस्, पुरानोबाट नयाँतिर सिफ्ट गर्दै जानुहोस्, सब गर्दै गइसकेपछि के हुन्छ त भन्दा उनीहरूले त आफै सचेत भएर अनि हामीले कसरी व्यवहार गर्ने, अब परिवार के अरे आफ्नो कत्रो बनाउने, आकार कत्रो बनाउने भनेर त्यो समूहले त आफैले सोचिहाल्छ नि। तर हिजो जुन बेलामा चेतना थिएन, चेतना नभएको बेलामा त मान्छेहरूलाई बढी जनसङ्ख्या वृद्धि दर कम होस् भनेर गर्न खोजेको र त्यो पहिले परिवार नियोजनको अनि परिवार नियोजनमा लगानी जुन गरियो नि, अनि अब त्यो सार्थक त अब त्यसको मूल्याङ्कन गर्नुपर्छ, त्यो सार्थक त कति हो भन्ने कुरो अब अहिले हामीले हचुवाको भरमा हामी जस्तो मान्छेहरूले अध्ययनले देखाएकाहरूबाट हेर्दाखेरि चाहिँ त्यसबाट जुनले लगानी गरेका छन्, लगानी गर्नेहरूले यसले त धेरै ठुलो काम गरेका छ भनेर भनेका छन् होइन।
हिजोको परिवार नियोजनको जुन खालको लगानी सार्थक भएको भएन त?
तर अब के हो भने त्यो लगानी जति गरिएको थियो त्यो चाहिँ सामाजिक र आर्थिक रूपान्तरणको लागि त्यो लगानी सबै त्यतातिर लगिएको भएदेखि त यो जुन अहिले प्रतिफल आएको छ यो प्रतिफल फेरि आफै आउँथ्यो कि त्यतातिर जाँदैन थियो कि, र समाज र अर्थतन्त्रको विकास के अरे अहिलेको रूपभन्दा स्वरूपभन्दा फरक पर्थ्यो कि भन्ने पनि एउटा के अरे तर्कहरू छन्, त्यस्तो खालका अवधारणाहरू पनि छन्। अब त्यो चाहिँ के हो त भन्दा फेरि अलग्गै पाटो, अध्ययनको अलग्गै पाटो हुन्छ। तर जनसङ्ख्याको के हो भने परिवार नियोजनका हिजो त्यसले के गरिदियो त भन्दा मान्छेहरूलाई विभिन्न रेडियो, टेलिभिजन अथवा विभिन्न पत्रपत्रिकाहरू होइन, समाचारका माध्यमहरू, सञ्चारका माध्यमहरू, यी सबैले परिवार नियोजनको बारेमा एक खालको जुन मान्छेमा सूचना सम्प्रेषण गर्ने काम गर्यो, त्यसले गर्दाखेरि चाहिँ सानो परिवारतिर, सानो आकारको परिवारतिर चाहिँ मान्छेलाई आकर्षित गरेका छ। अनि त्यो नगरेको भन्न मिल्दैन होइन, अब त्यसलाई गर्न मिल्दैन। त्यसको आधारले अहिलेको प्रजनन दरमा एकदम कमी आएको छ। प्रजनन दर लगभग के हो त भन्दा एकजना महिलाले 15 वर्षबाट सुरु 15 वर्षको महिला 49 वर्षको उमेर कटेर जाँदाखेरि प्रजनन उमेर भनेको 15 देखि 49 वर्षको महिलाको उमेर भनेर भन्छ। 15 के अरे त्यो उमेर कटेर जाँदाखेरि सरदर अहिले के भनेर भनेको छ, पहिले जुन बेलामा परिवार नियोजनका कार्यक्रमहरू सुरु भए त्यस बेलामा एकजना महिलाले त्यो उमेरमा 6 जनादेखि 7 जना बच्चा जन्माइरहेकी थिइन् भने अहिले 2 जना बच्चा बच्ची, 2 जनाभन्दा कम बच्चा बच्ची जन्माउने अवस्थामा पुग्यो समाज। अब 2 जना बच्चा बच्ची, एकजना महिलाले यदि 2 जना बच्चा बच्ची जन्माइन् भने त्यसलाई चाहिँ प्रतिस्थापन तहको प्रजनन दर भनेर भनिन्छ। प्रतिस्थापन के हो त भन्दा अब जनसङ्ख्या स्थिर रहन्छ है, आफ्नो एउटा श्रीमान श्रीमतीले दम्पतिले ठिक्क आफूलाई विस्थापित गर्ने सन्तान जन्माए हैन, न आफूभन्दा बढी जन्माए न तल जन्माए, ठिक्क आफूलाई विस्थापित गर्ने जनसङ्ख्या जनशक्ति जन्माए, अब सङ्ख्या जन्माए भन्ने त्यो प्रतिस्थापन हो। प्रतिस्थापन तहकोमा ठिक्क अहिले यतिखेर पुगेको छ। अब पुगेको छ भन्दैमा फेरि यो कहाँबाट पुगेको छ त भन्दा कुनै समुदायमा जहाँ त्यसको सेवा सुविधाहरू पुगेको छैन होइन, जहाँ महिलाको अवस्था एकदम कमजोर छ, त्यहाँ फेरि अझै पनि 4-5 वटा बच्चा जन्माउने प्रचलन बाँकी नै छ। हो। अब यो नीतिले के गर्नुपर्छ त भन्दा त्यस्ता ठाउँहरूमा चाहिँ त्यहाँको महिलाहरूमा को अब प्रजनन दर घटाउ भनेर जाने होइन कि, तर ती महिलाहरूको आधारभूत मातृत्व सुरक्षाको लागि चाहिँ जानु पर्यो। मातृत्व सुरक्षा के हो त भन्दा उनीहरूबाट जन्मिएको बच्चा बच्चीहरू सगलतिर हुन्, सबै भोलि गएर होइन सक्षम भएर श्रम बजारमा आउन सकुन्, सक्षम जनशक्ति भएर निस्कन सकुन्। ऊ आमाको पनि जीवनमा हरेक पटक हरेक पटक चुनौती हुन्छ।
यसको लागि राज्यले स्वास्थ्य भन स्वस्थ एउटा नागरिक उत्पादन गर्नको लागि त्यही केही किसिमको लगानी गर्नु पऱ्यो, शिक्षा स्वास्थ्यमा होइन, आमामा, मातृ स्वास्थ्यमा, बच्चा बच्चीहरूमा।
हजुर हजुर होइन, अब यहाँले भन्नुभएको अघिदेखि दुईवटा कुराहरू छ। यो जनसङ्ख्या नीतिमा दुईवटा खालको दुईवटा नीति हुन्छ, एउटा नियन्त्रण गर्ने नीति हुन्छ र अर्को चाहिँ सम्बोधन गर्ने नीति हुन्छ। हिजो नियन्त्रण गर्ने नीतिमा थियौँ, प्रजनन दर घटाएर नियन्त्रण गर्ने जनसङ्ख्यालाई होइन, भने अब सम्बोधन गर्ने नीतितिर चाहिँ बढी जानु पर्यो।
त्यो भने के हो
सम्बोधन भनेको के हो त भन्दा जसले जति जन्माउन चाहन्छ उनीहरूलाई छोडिदिनु पर्यो।
भने प्रजनन दर चाहिँ भने खुला गर्नु पऱ्यो।
प्रजनन दर,
अब
तर त्यो प्रजनन जुन बच्चा आमाको गर्भमा आउने बच्चा हो, त्यो बच्चा उनीहरूले इच्छा गरेको बेलामा भएको हो कि होइन, होइन, त्यो कुराहरूदेखि लिएर यदि हो भने त्यस पछाडि उनीहरूलाई चाहिँ त्यो बच्चा चाहिँ सगल्ती जन्मिने अवस्था सिर्जना गर्नु पर्यो, स्वस्थ जन्मिने अवस्था सिर्जना गर्नु पर्यो। त्यस पछाडि त्यो आमाको कुनै पनि हैन प्रजननको अब के अरे जटिलताले गर्दाखेरि हैन जुन गर्भ र प्रजननको जटिलताले गर्दाखेरि आमा मातृ मृत्युदर अहिले पनि अब हाम्रो मृत्युमा चाहिँ मातृ मृत्युदर एउटा चुनौतीमा छ होइन। मातृ मृत्युदरलाई चाहिँ मा चाहिँ त्यो नजाओस् हैन, त्यो नजाओस्, त्यसको सुनिश्चितता गर्नु पर्यो। जन्मिएका बालबालिकाहरू सबै सगल्ती जन्मिनु, अझै पनि के हुन्छ त भन्दा हाम्रोमा चुनौतीको अवस्थामा चाहिँ शिशु मृत्युदर छ। शिशु मृत्युदरमा पनि यो के अरे नवजात शिशु भन्छ, 28 वर्ष 1 महिना नपुगेको जन्मिएको 1 महिनाभित्र मर्नेहरूको सङ्ख्या चाहिँ एकदम बढी छ, अझै पनि उच्च छ, जुन चुनौतीको रूपमा छ अझै पनि राज्यका लागि हो। यो यतातिर चाहिँ ध्यान दिनुपर्ने छ सम्बोधन भनेको। अनि त्यस पछाडि त्यो बच्चा हुर्कँदै जान्छ, हुर्कँदै गइसकेपछि निश्चित उमेर पछाडि शिक्षामा उसलाई चाहिँ के अरे हुनु पर्यो होइन। अब उसले शिक्षामा जानुभन्दा अगाडि पाउने सेवा सुविधाहरू, स्वास्थ्यको सुविधा, आधारभूत बाँच्न पाउने सुविधा, विकासको सुविधाहरू त्यो सबै राम्रो उचित तरिकाले पाउनु पर्यो। यी चाहिँ सम्बोधनका नीतिहरू भए।
एउटा कुरा सर, जस्तो अब यति बेला सरकारले जनसङ्ख्या नीतिलाई संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अवस्था किन आयो त?
हजुर, होइन, अब त परिमार्जन गर्नै पर्छ नि। हिजो के थियो त भन्दा अब बिचमा एकपटक ल्याएको थियो होइन, यो अब के अरे हाम्रोमा देश सङ्घीय गणतन्त्रमा गइसकेपछि यो स्थानीय तहको पुनर्संरचना नहुँदैखेरि एकपटक यो जनसङ्ख्या नीतिमा परिमार्जन गरेर ल्याएको थियो। त्यो नीतिले स्थानीय निकायहरूको संरचना कस्तो हुन्छ, प्रादेशिक संरचना कस्तो हुन्छ भन्ने कुरो त्यसले आकलन गरेकै थिएन। नगरेकोले गर्दाखेरि त्यो नीति अहिले त्यति काम कार्यान्वयनमा आउन सकेन होइन। र त्यो नीति अलिकति अब पहिलेकै नियन्त्रणमुखी नीति नै भएर आएको थियो होइन।
एउटा कुरा सर, जस्तो यहाँले त जनसङ्ख्या
तर अबको नीति चाहिँ कस्तो गरी आउनु पर्यो भने यो सबै स्थानीय निकायले, अहिले अब तपाईँले प्रेस विज्ञप्ति त्यहाँ पढेर सुनाउनु भयो, त्यो प्रेस विज्ञप्तिमा पनि उहाँहरूले चाहिँ अब त्यो कुरालाई ध्यान दिनुभएको छ। स्थानीय तहको
उहाँहरूले चाहिँ पालिकाहरूले पनि ध्यान दिनुपर्छ यसमा।
पालिकासम्मले पनि यो नीति हाम्रो हो है होइन, यो नीति अनुसारले हामीले काम गर्न सक्नुपर्छ, काम गर्न सक्छौँ भनेर पालिकाले पनि यो नीतिलाई त अपनत्व ग्रहण गर्नु पर्यो, स्वामित्व ग्रहण गर्नु पर्यो नि त होइन। त्यसको लागि चाहिँ नीति निर्माण।
एउटा विषय सर, एउटा जस्तो यहाँहरू जनसङ्ख्या अध्ययनमा पनि यहाँ लाग्नु भएको छ, अनुसन्धानमा हुनुहुन्छ।
हजुर हजुर,
हाम्रो पछिल्लो क्रममा जनसङ्ख्याको के देखिएको छ भने पहाडमा पनि जनसङ्ख्या घटिरहेको छ होइन, पहाडी भेगमा घटिरहेको छ, पहाडी जिल्लाहरूमा, हिमाली क्षेत्रमा र तराई मधेसमा पनि घट्दो अवस्था छन् देखिन्छ।
पहाडी भेगमा, पहाडी र हिमाली भेगमा।
भनेपछि यो बसाइ सराईको क्रम पनि बढिरहेको अवस्था छ। भनेपछि के छ सरहरूको अध्ययनले के देखाउँछ, हाम्रो ग्रामीण तहको जनसङ्ख्याको अवस्था के छ यति बेला?
ग्रामीण तहमा त अब अहिले राज्यले जुन अब सहरी होइन नगरपालिका होइन र गाउँपालिका भनेर छुट्याएका यो जुन स्थानीय तहहरू छन् नि, स्थानीय तह यसरी हेर्दाखेरि त अब अहिले हाम्रोमा लगभग 2/3 भन्दा बढी जनसङ्ख्या सहरी भइरहेछ होइन, तर ग्रामीण उहाँहरूको विशेषताहरू चाहिँ ग्रामीण छ होइन। त्यो भएकोले गर्दा अहिले त तथ्याङ्क कार्यालयले, राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ अब सहरी भनेर जुन छुट्याएका पालिकाहरू छन् ती पालिकाहरूका पनि अब अलिकति विशेषताहरू हेरेर, ग्रामीण विशेषताहरू हेरेर चाहिँ अब सहरी इलाका होइन, त्यस पछाडि अब सहरको वरिपरि भएका क्षेत्रहरू, सहर र ग्रामीण विकास, ग्रामीण क्षेत्रका विशेषताहरूलाई समेटेका क्षेत्रहरू र ग्रामीण क्षेत्र भनेर जनसङ्ख्यालाई त्यसरी विभाजन गरेका छ अथवा क्षेत्रहरूलाई त्यसरी विभाजन गरेको छ। त्यो बढी उपयुक्त देखिन्छ। अब ग्रामीण क्षेत्रमा चाहिँ अब जनसङ्ख्या के हो त भन्दा अब ग्रामीण क्षेत्रको जनसङ्ख्यामा पनि लगभग लगभग बिस्तारै बिस्तारै सहरीकरण र सहरी एउटा चेतना होइन चाहिँ पुगिरहेको छ। अब तपाईँ गाउँमा गएर कुनै पनि मान्छेको जीवनस्तरमा यो फलानु ऊ फलानु यो उस्तो होइन, हजुर
जस्तो गाउँहरू रित्तिँदै गइरहेको छ सर, एउटा कुरा नि, गाउँ चाहिँ रित्तिँदै गएको छ, हामीले विकासको संरचना त लिएर गइरहेको छ, खर्च भइरहेको छ होइन, राजनीतिक पार्टीहरूको नेतृत्वले सोच्नुपर्ने बेला भयो नि त, मतदाताहरू छैनन् उहाँको आज,
हजुर होइन, गाउँ चाहिँ होइन यहाँ गाउँ रित्तिनुको पछाडिको कारण त के हो त भन्दा अब यही हो। अझै पनि हामी यो अब सङ्घीय संरचना र स्थानीय पुनर्संरचनाले स्थानीय हरेक पालिका पालिकामा सिंहदरबार भनेर गयौँ, तर त्यो सिंहदरबारको हाम्रै ठाउँमा आइपुगेको छ है। सबै कुरोहरू चाहिँ सेवा सुविधा र होइन नागरिकले त्यो खालको अवस्था बुझ्न पाइरहेको छैन।
त्यो अनुभूति नागरिकले गर्न पाइरहेको अवस्था छैन।
र अहिले बसाइँसराईको प्रवृत्ति के छ त भन्दा पहिले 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 हिमाली र पहाडी भेगबाट मधेसतिर, तराई मधेसतिर बसाइसराईको एउटा त्यो खालको प्रवृत्ति देखिन्थ्यो बढी, होइन? भने अहिले चाहिँ के छ त भन्दा ग्रामीण क्षेत्रबाट विशेष गरी ठुल्ठुला सहरी क्षेत्रहरूमा बसाइसराईको प्रवृत्ति छ। अहिले हेर्नु न, कीर्तिपुर, म कीर्तिपुर नगरपालिकामा बस्छु, कीर्तिपुर नगरपालिकामा चाहिँ बसाइँ सरेर आउने, अब त्यहाँको के रहेछ त भन्दा त्यहाँको स्थानीयभन्दा बाहिरबाट आएको मान्छेहरूको सङ्ख्या बढी भइसकेछ, होइन? त्यसमाथि पनि कहाँबाट छ त भन्दा अहिलेको हेर्दाखेरि बसाइँसराई यो बिचमा आएको बसाइँसराई गरेर आएको मान्छेहरूको सङ्ख्या त्यहाँ प्राय मध्य र के अरे कर्णाली र सुदूरपश्चिम प्रदेशका मान्छेहरूको सङ्ख्या ठुलो देखिन्छ क्या, ठुलो त्यसरी देखिन्छ। भनेपछि त्यो किन आएको त त्यहाँ? एउटा त शिक्षाको अवसरको लागि होला, किनभने शिक्षा त्यहाँ त्यो अब त्यो त एउटा शिक्षाको सहर भनेर जस्तो युनिभर्सिटीको अहिले अब विभिन्न सूचनाहरू त आउँछन्, तै जति जसले जे भने पनि युनिभर्सिटी सिटी भनेको हाम्रोमा कीर्तिपुरै हो, होइन? त्यहाँ आउँदाखेरि अपर्च्युनिटी पाइन्छ, शिक्षाको अपर्च्युनिटी पाइन्छ भनेर आउँछन् मान्छेहरू।
म यहाँ आउँछु सर। भनेपछि अवसरको खोजीले पनि मानिसहरू बसाइ सराई क्रम बढ्दो छ।
हजुर,
दर्शकवृन्द, नेपालको जनसङ्ख्या घट्दो अवस्थामा छ। आज यो ठुलो चिन्ता र चासोको विषय रहेको छ र सरकारले पनि जनसङ्ख्या नीतिलाई परिमार्जन गर्दैछ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा सरकारले जनसङ्ख्या नीतिमा परिमार्जन गर्दैछ, के कारण भन्ने विषयमा हामीसँग प्राध्यापक जनसङ्ख्या तथा श्रम विषयका प्राध्यापक डाक्टर केशव प्रसाद अधिकारी हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद फेरि पनि।
यहाँले अब जनसङ्ख्याको त एउटा गहिरो अध्ययन गर्नुभएको छ, श्रम विषयका पनि विज्ञ हुनुहुन्छ। भन्दाखेरि के त आज हरेक दिन जस्तो, हरेक दिन भनौँ दैनिक हाम्रो 1400-1500को हाराहारीमा युवाहरू विदेशिएको एउटा अवस्था छ, बाध्यतावश यहाँ रोजगारी नपाएर, अवसर नपाएर, चाहे अस्ट्रेलिया, अमेरिका, युरोप जानेहरूको अवस्था पनि छ, जापान जानेको अवस्था यस्तै छ भने अर्को खाडी मुलुकमा जान पनि बाध्य छन्। प्रत्येक नेपालीको घर घरको समस्या हो नि सर यो त,
हजुर,
चाहे पहाड होस्, मधेस होस्, तराई होस्, होइन, आम नागरिकको घरको समस्या हो।
हजुर। यो त कस्तो भइदियो भने पहिले लाउरे संस्कृति एक खालको थियो, अहिले यो दोस्रो लाउरे संस्कृति भयो। त्यो लाउरे संस्कृतिले निश्चित जात जातिको मान्छेहरूलाई मात्रै समेटेको थियो भने यो लाउरे संस्कृतिले सबैलाई बराबरी समेटिरहेछ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ अब कस्तो भयो भने एउटा जानु प्रतिष्ठाको विषयको रूपमा पनि लिइसके, समाजले त्यसरी लियो।
जस्तो सर यहाँहरूले पढाउने विश्वविद्यालयका कक्षा कोठाहरू खाली भइसकेको अवस्था नि, कक्षा 12 सक्ने बित्तिकै विद्यार्थी बाहिर जान्छ।
अब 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 हजुर, होइन, अब त्यो त हामी भोगिरहेका छौँ, भोगिरहेका छौँ।
विश्वविद्यालयका जस्तो आज प्राध्यापकहरू, भिसीहरू, रेक्टरहरूले पनि सोच्नुपर्ने बेला किन भयो भने शिक्षा मन्त्रालयले पनि, श्रम मन्त्रालयले पनि सधैँ हाम्रा बच्चाहरू बाहिर गइरहेको अवस्था छ, युनिभर्सिटी खाली हुँदैछ, रित्तिँदैछ नि त।
हजुर, होइन, अब
यहाँहरूको कक्षा कोठा खाली हुँदैछ, भइरहेको छ।
होइन, यसलाई त अब हो, होइन, यसको त के हो भने हामीले अब हाम्रो व्यावहारिक शिक्षा नीति भनेर भन्छौँ, त्यो कसरी ल्याउने कसरी गर्ने भन्ने कुरो हामी पनि त्यसैमा जीवन बिताएर बिताइसक्यौँ। तर व्यावहारिक शिक्षा नीति कस्तो हुन्छ र व्यावहारिक शिक्षाको के अरे जुन प्रारूप कसरी हामीले कार्यान्वयनमा ल्याउने भन्ने खालको कुराहरूमा अझै पनि हामी अलमलमै छौँ, अन्यलमै छौँ। एउटा कुरो भयो जुन चाहिँ युवाहरूलाई हाम्रै मुलुकमा होइन,
यो विश्वविद्यालयको केन्द्रीय तहले पनि सोच्नुपर्ने विषय हो कि होइन?
केन्द्रीय तहले राज्यले सबैले सोच्नुपर्छ, सबैले सोच्नुपर्छ, जम्मैले सोच्नुपर्ने अवस्था छ।
राज्यले, राजनीतिक पार्टीका जिम्मेवार नेताहरूले, जस्तो आज के भयो सर, प्रधानमन्त्रीको तहमा समेत उहाँले युवाहरूको विद्यार्थीको कार्यक्रममा गएर प्रजनन दर बढाउनुपर्छ, जनसङ्ख्या बढाउनुपर्छ, चाँडै विवाह गर्नुपर्छ भन्ने कुरा पनि बोल्न थाल्नु भएको छ नि त।
होइन, उहाँले अब बोल्नुभयो, अब सायद युवा पुस्ता जनसङ्ख्यालाई अघि नै भनिसक्यो, विवाहको कुरोमा अघि नै हामीले कुरो गरिसक्यौँ। के हो त भन्दा अहिलेको युवा पुस्ताले आफू स्थापित नभइकन, पेसा व्यवसायमा स्थापित नभइकन विवाहतिर नसोच्ने प्रवृत्ति आइसकेको छ, होइन? त्यो प्रवृत्तिलाई अलिकति त्यतातिर मात्रै नजानुहोस् तपाईँहरू, अब के अरे सँगसँगै लैजानुहोस् दुईवटा पाटोलाई भनेर एउटा के अरे प्रेरणा दिनका लागि त्यसरी बोल्नुभएको होला होइन प्रधानमन्त्रीज्यूले। किनभने प्रजनन दर घटिरहेको छ र युवाहरू अब बिस्तारै विवाह ढिलो गर्ने, विवाहको चाहिँ पढे लेखेका मान्छेहरूमा विवाहको उमेर बढाउँदै जाने त्यो प्रवृत्ति बढेकोले त्यो भन्नुभएको होला। तर त्यो सँगसँगै के हो त भन्दा यहीँ हामीले जतिखेर पनि विवाह गरे पनि अब एउटा उमेरमा कानुनले तोकेको भन्दा तल्लो उमेरमा त बिहा गर्न पाइएन, प्रधानमन्त्रीजीले पनि त्यहाँ बोलेकोमा मैले 20 वर्ष पार गर्ने बित्तिकै चाहिँ बिहा गर्नुहोस् है भनेर भनेको चाहिँ सुनेको छैन होइन। किनभने 20 वर्ष त हाम्रो कानुनले तोकेको न्यूनतम होइन वैधानिक विवाहको उमेर हो नि त होइन। त्योभन्दा पछाडि मात्रै बिहा गर्नु पर्यो होइन। त्यस पछाडि तपाईँहरू विवाहका लागि चाहिँ सोच्नुहोस् भनेर भनेको हो भने होइन। तर अब के हो भने उनीहरूले त त्यो भन्ने बित्तिकै त हामीले भन्ने बित्तिकै सोचिँदैन नि। जस्तो कि यो के हुँदो रहेछ त भन्दा म अघि एउटा कुरो या प्रसङ्ग म यहाँहरूसँग गर्दै थिएँ। जस्तो सन् 2000 जनवरी 2000 को फर्स्ट विक पहिलो बच्चालाई चाहिँ पाउने आमा र बच्चालाई चाहिँ ग्रान्ड अवार्ड गर्ने, त्यस पछाडि जनवरीभरि सन् 2000 को जनवरीभरि जन्मेका बच्चाहरूलाई चाहिँ मिलेनियम बेबिज भनेर घोषणा गर्ने र उनीहरूलाई राज्यले दिने सुविधाहरू प्रशस्तै दिने भनेर चाहिँ स्क्यान्डिनेभियन मुलुकहरूले 1998 को डिसेम्बरमा विभिन्न कार्यक्रमहरू ल्याए, घोषणा गरे। त्यो कार्यक्रम घोषणा गरिसकेपछि त्यो के हुन्छ कि भनेर पछि के अरे त्यसको रिभ्यू गर्दाखेरि के देखियो त भन्दा केही मात्रामा थोरै त्यो मुलुकका होइन अलिकति अल्पसङ्ख्यक समुदायहरूले, ती मुलुकका अर्को अल्पसङ्ख्यक समुदायहरूले केही मात्रामा त्यो पोलिसीलाई, राज्यको घोषणालाई चाहिँ के अरे सम्बोधन गरेको पाइयो। नभएदेखि अरू खासै राज्यमा कुनै पनि भएन। त्यो भएकोले गर्दा राज्यले नीति ल्याउँदैमा होइन के अरे कसैले त्यसरी घोषणा गर्दैमा चाहिँ जनसङ्ख्या यो गतिशील हो र जनसङ्ख्या आफ्नै तरिकाले अगाडि बढ्छ। जनसङ्ख्याका आफ्नै नियमहरू हुन्छन्, राज्यका नियमले कतिपय अवस्थामा यसलाई बाँध्दैन होइन। जब यो सचेत हुन्छ नि, सचेत भइसकेपछि राज्यका नीति नियमले यसलाई बाँध्दैन, यसका गतिविधिहरूलाई बाँध्दैन। यसका गतिविधिलाई बाँध्नका लागि चाहिँ विद्यमान सामाजिक आर्थिक राज्यका जुन सामाजिक र आर्थिक अवस्थाहरू छन् नि, तिनीहरूले उनीहरूलाई प्रेरणा दिनुपर्छ क्या होइन।
भने हाम्रो राज्यप्रति युवालाई विश्वासै छैन।
अब अहिलेसम्मको त त्यही देखिया छ।
हाम्रो सरकारप्रति, सरकारले जागिर देला, रोजगारी देला, शिक्षा राम्रो देला, अथवा यहाँ भने स्वास्थ्यको अवस्था राम्रो हुन्छ, पूर्वाधार राम्रो हुन्छ भन्ने राज्यप्रति विश्वास हुनु पऱ्यो नि त नागरिकलाई।
अब होइन होइन त्यो सबैलाई अब सबैलाई राज्यले दिने त होइन होइन। राज्यले के गर्ने त भन्दा उनीहरूलाई चाहिँ उत्प्रेरणा दिने हो र राज्यले व्यवहार के अरे वातावरण दिने हो होइन। राज्यले वातावरण दिने हो। अब अहिलेको युवा शक्तिलाई त हामीले कसरी गर्नुपर्छ भन्दा स्वरोजगार, अब ऊ त सृजनशील छ नि त, विविधता छ उसको दिमागमा, के अरे उसको चेतनामा, उसको दिमागमा विविधता छ। त्यो विविधतालाई प्रयोग गरेर चाहिँ तिमी के अरे उत्पादन स्वरोजगारीका विभिन्न उपायहरू निकाल, खोज, उत्पादन के सिर्जना गर र आफै रोजगारी बन, आफै सृजनशील बन र त्यसको के अरे बजारको व्यवस्थापन राज्यले गरिदिन्छ भन्ने त्यो खालको दिनुपर्छ। राज्यले आफैले रोजगारी त दिन सक्दैन, राज्यले दिने होइन, राज्यले रोजगारीका लागि वातावरण बनाउनु पर्यो।
त्यो वातावरण बनाउन सक्छ राज्य। जस्तो के यो जनसङ्ख्याको वृद्धि दर होस् अथवा जनसङ्ख्याको जुन आकार छ नि, जस्तो 3 करोडको करिब जनसङ्ख्या रहेकोमा झन्डै 1 करोड जनसङ्ख्या आज बाहिर रहेको अवस्था छ भनौँ न।
हजुर,
त्यो खालको अनुमानहरू आएर त्यसको आधिकारिक रूपमा पनि त्यो कुरा नआए तापनि तर विभिन्न तहबाट आज चाहिँ ठुलो सङ्ख्या भारतमा चाहिँ रोजगारीमा छन्, खाडी मुलुकमा छन्, युरोपमा, अमेरिकामा, जापानमा, अन्य मुलुकहरूमा, विश्वका हरेक मुलुकहरूमा नेपाली पुगिरहेको अवस्था छ भने त्यो जनसङ्ख्या उतै पनि पलायन भइरहेको अवस्था छ।
होइन,
आज गएका अमेरिका युरोप जाने उतै पलायन भइरहेको अवस्था छ। बरु खाडी मुलुकमा जानेले त देशको लागि रेमिटेन्स दिए, दुःख गरेर फर्केर आउँछन्, यहीँ काम गर्न खोज्छन्। यसतर्फ राज्यले सोच्नु पर्दैन। आज राजनीतिक तहका व्यक्तिहरू, आज हामी कहाँ साधन स्रोत सम्पन्न भएका व्यक्तिहरूका छोराछोरी कहाँ छन्?
यो त अब के भने यो त तिनवटा
युरोपमा, अमेरिकामा छन्।
होइन, यो त के भने बसाइँ
अनि यहाँ आएर चाहिँ जनसङ्ख्या वृद्धि घट्यो भने चिन्ता गरेर हुन्छ सर?
होइन, यो चाहिँ त अहिले बसाइँ सराईको यहाँले भन्नुभयो, बसाइँ सराई विशेष गरी वैदेशिक बसाइँ सराईमा तिनवटा प्रवृत्ति देखिया छन्। एउटा पहिलो प्रवृत्ति भनेको हुने खाने सक्नेका सन्तान होइन विकसित मुलुकमा युरोप अमेरिका जाने होइन, होइन अब होइन त्यो सबैका होइन, यसको उसको भनेर त होइन, यसको उसको भनेर नतोकौँ, के भने सक्ने जतिका सबै अब विकसित मुलुकहरूमा छन् होइन।
युरोप अमेरिका पठाएका छन् नेताका भनौँ छोराछोरीहरू अथवा सुरक्षा निकायका प्रमुखका अथवा भनौँ प्रशासकहरूका भनौँ ठुला भन सक्नेले भनौँ व्यापारीका सबैका बाहिर छन् भने बाहिर छन्, अस्ट्रेलिया युरोपमा छन् होइन, विकसित मुलुकहरूमा छन्।
त्यस पछाडि
नसक्ने बिचरा नागरिक भनौँ न युवाहरू चाहिँ बरु
अनि दोस्रो वर्गका मान्छेहरू खाडी र मलेसियातिर गइरहेका छन् होइन, अलिकति अब लगानी गरेर जानेहरू होइन। अहिले राज्यले फ्री भिसा फ्री टिकट भनेर भनेको छ, तर त्यो कार्यान्वयनमा पटक्कै आउँदै आउँदैन, कहिले पनि आउन दिँदैनन् विभिन्न निकायहरूले गर्दा कार्यान्वयनमा ल्याउन, होइन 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 त्यो जापान र कोरियातिर जानेहरू पनि अब त्यो आफ्नो ठाउँमा छ र अर्को चाहिँ अब इन्डियातिर जान्छन् र देशको
एक थरी जापान र कोरियामा छन्। आज जापान कोरिया जानेहरू पनि लर्को लागिरहेको छ, त्यहाँ अल्पत्र परेको पनि जुन खबरहरू आइरहेको छ नि त।
होइन आइराखेको छ। अब ती सब कुराहरू त अब यो के हो भने यो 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 चाहिँ के भन्छ त भन्दा अहिले बसाइँ सराईको कन्टेक्स्टमा चाहिँ म के भन्छु त भन्दा अब यो को भूमण्डलीकरण भएको उसमा दुनियाँमा अब हाम्रो मान्छेहरूलाई, हाम्रो मुलुकको मान्छेहरूलाई रोजगारी, पेसा, व्यवसाय, उच्च शिक्षा इत्यादिको लागि यहीँ मुलुकमै बस्छ, यहीँ गर भनेर बाध्य पार्न राज्यले पनि सक्दैन, हामी कसैले सक्दैनौँ, होइन।
म्यान पावर कम्पनी, कन्सल्टेन्सी एजेन्सीहरूमाथि निगरानी कसले गर्ने?
तर राज्यले के गर्नुपर्छ त भन्दा बाहिरका मान्छेहरू हाम्रोमा यहाँ आउँछन्, यहाँ शिक्षा लिन्छन्, या त्यस पछाडि यहाँ रोजगारी गर्छन्, यहाँ हाम्रो अर्थव्यवस्थालाई सहयोग गर्छन्, होइन भने उनीहरूलाई पनि हाम्रो बजार त्यत्तिकै खुल्ला गरिदिनुपर्छ। अब यो किनभने अन्तको मान्छेहरू यहाँ आउँछन्, हाम्रोमा काम गर्छन्, हाम्रो मान्छेहरू बाहिर जान्छन्, अनि अब के अरे पठाउनेले के अरे पठाउँछन्, नपठाउनेले धेरै जस्तो विकसित मुलुकहरूमा जानेहरूले पठाउँदैनन् यहाँ पैसा, यहाँबाट उल्टै लान्छन्। यहाँ त अहिले देखिरहेको छ, यहाँले अघि भन्नुभयो उच्च पदस्थ मान्छेहरूको अहिले अब आफ्नो यहाँ पहिले भएको सम्पत्ति जायज जथा कसरी चाहिँ उतापट्टि पठाउने होला भनेर त्यो तरिकाले लागिरहेको देखिन्छ, देखिरहेको छ।
आज सर अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा घर बनाउनेहरूको, उतै घर बनाउनेहरूको सङ्ख्या बढिरहेको छ।
उता घर बनाउने यहाँको पैसा लगेर बनाइराखेका हुन्, त्यो देखिरहेको छ, त्यस्तो देखिएको छ, होइन।
अब एउटा कुरा सर, जनसङ्ख्याको प्राध्यापकको हिसाबले भन्दाखेरि राज्यले अहिले जनसङ्ख्या नीति परिवर्तन गर्दैछ भने यसले जनसङ्ख्या घट्दो अवस्थाले नेपालमा पर्ने प्रभावहरू के के हुन सक्छन् सरले भन्नुपर्दाखेरि?
जनसङ्ख्या अब एउटा त अहिले देखिएको पहिलो चाहिँ त के हो भने प्रजनन दर घटिसकेपछि अहिले घट्दै गइरहेको छ र अहिले अब के अरे लगभग प्रजनन दर विस्थापनको लेभलमा तहमा पुगेको छ भनेर अघि मैले कुरो गरिसकेँ। यहाँ अब जन्मजात होइन, जन्मदाको लैङ्गिक अनुपात हेर्नुहुन्छ भने अहिले छोरीको सङ्ख्या एकदम कम छ छोराको सङ्ख्याभन्दा। यहीँ एउटा समस्या आइरहेको छ, होइन, एउटा प्रभाव यहीँ आइरहेको छ। अब भोलि गएर अहिले 115जना, 12देखि 15जना छोरा बच्चा जन्मिँदा बल्ल 100जना छोरी बच्चा जन्मिरहेका छन्, अनि त्यो खालको अवस्था देखिएको छ है। त्यो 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 जुन चाहिँ एकदमै अब यो त्यो त्यो केले गर्दाखेरि भइरहेको छ त भन्दा
अनि अर्को एउटा कुरा त सर, युवाहरू केटाहरू बाहिर गइरहेको अवस्था छन्, जस्तो कक्षा कोठामा छात्रहरूको सङ्ख्या बढी देखिन्छ अथवा भनौँ न यहाँ भनौँ गर्ल्सहरूको सङ्ख्या बढी देखिएको छ, त्यो पनि कुरा देखि आइरहेछ नि त, गाउँघरमा त्यो देखिन्छ नि त।
होइन होइन, त्यो तपाईँ अब कलेजतिरको कुरो गर्नुहुन्छ भने अझैसम्म पनि कलेजहरूका उसमा चाहिँ केटीहरू केटाहरूको सङ्ख्याभन्दा केटीहरूको सङ्ख्यामा त्यो पनि दुईवटा खालको छ।
सक्ने भने।
एउटा चाहिँ कस्तो छ भने यो जेनरल एजुकेसन होइन, जेनरल एजुकेसन भनिसकेपछि तपाईँ मानविकी भयो, अब त्यस पछाडि यतापट्टि के अरे व्यवस्थापनतिर भयो होइन, अनि शिक्षामा भयो, यिनीहरूमा केटीहरूको सङ्ख्या बढी छ है। त्यस पछाडि तपाईँ साइन्स एन्ड टेक्नोलोजीतिर जानुहुन्छ भने केटीहरूको सङ्ख्या कम छ केटाहरूको भन्दा, इन्जिनियरिङतिर जाँदाखेरि कम छ होइन। अब त्यो के हो त भन्दा अहिलेको शिक्षाको उसले त हरेक क्षेत्रमा समान रूपले अगाडि बढ्नुपर्छ, अनि मात्रै होइन के अरे समाजको चौतर्फी विकासमा दुइटै पुरुष र महिलाको बराबरी सहभागिता हुन्छ होइन, त्यो एउटा देखिया छ होइन। अब त्यसले के त्यो साइन्स टेक्नोलोजी र त्यस पछाडि व्यावहारिक शिक्षाहरूमा चाहिँ केटीहरूको कम भइसकेपछि उनीहरूको के अरे त्यसले उनीहरूले दिने जुन खालको अब यो व्यावहारिक शिक्षामा प्रभाव छ नि त्यो कम छ। अनि अर्को कुरो चाहिँ अब यहाँले भन्नुभयो लैङ्गिक अनुपात अब स्कुल तहमा घट्दै गइरहेको छ। पूर्व के अरे प्राथमिक कक्षा, माध्यमिक कक्षाहरूमा बिस्तारै घट्दै गइरहेको छ, केटाहरूको सङ्ख्या बढिरहेको छ। स्कुलका शिक्षकहरूसँग कुरोकानी गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि क्लासमा जति केटीहरूको सङ्ख्या हुन्थ्यो अहिले केटीहरूको सङ्ख्या त्योभन्दा धेरै घटेर गइसकेको छ, केटाहरूको सङ्ख्या बढ्न थालेको छ भन्ने कुरो आइरहेको छ होइन। त्यसले पनि यो लैङ्गिक अनुपात, जन्मदाको लैङ्गिक अनुपातमा कम भइरहेको छ होइन।
अब सर अन्तमा के भन्न चाहनुहुन्छ, राज्यलाई के सुझाव दिनुहुन्छ अथवा स्वास्थ्य जनसङ्ख्या मन्त्रीको लागि तपाईँको सुझाव के छ अन्तमा?
होइन, अन्तमा त के हो भने अब यो अहिले जुन नयाँ के अरे अब जनसङ्ख्या नीति आउँदैछ, नीति भनेको कुनै पनि नीतिहरू भनेको समग्र सार्वजनिक नीति, राज्यका सार्वजनिक विकासका नीतिहरूका एउटा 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 अवयव हुन्।
होइन, यो नीति निर्माण गर्दाखेरिका चाहिँ तिनवटा प्रक्रियाहरू हुन्छन्। नीति भनेको के हो त भन्दा एउटा विहङ्गम होइन यो समस्यालाई कहाँ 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 छन् भनेर त्यसको चाहिँ आद्योपान्त होइन एउटा एनालाइसिस गरेर नीति ल्याउनुपर्छ, नीति आउनुपर्छ सबै तहको होइन।
राज्यले भनौँ न हाम्रो सबै तहमा, सबै स्थानीय तहमा, गाउँ तहमा होइन, पहाड, मधेस, तराई, सहरी क्षेत्रमा गम्भीर अध्ययन गर्नु पर्यो।
र नीति भनेको के हो त भन्दा, नीति भनेको के हो त भन्दा अर्को कुरो नीति भनेको प्रेस्क्रिप्सन भन्छ।
सर, पहिलोपटकको जनसङ्ख्या गणनामा एकदमै ध्यान दिएको थिएन, एकदम भनौँ न हचुवाको दरमा जनसङ्ख्या गणना गरियो भन्ने गुनासो छ। यो मैले सर मार्फत भने, राज्यले जनसङ्ख्या गणना गर्दा पनि गम्भीरता अपनाओस्।
अनि राज्यले जनगणना गर्दाखेरि के हो भने जनगणना भनेको ठुलो, निकै ठुलो के अरे चाहिँ गति भयो होइन।
यसमा पनि त्रुटि भएको छ भन्ने कुरा आएको छ।
होइन, त्रुटि जति अन्त जस्तो कि
त्रुटि चाहिँ देखियो किनभने ऊ घर घरमा पुगेर जनसङ्ख्या गणना गरेको छैन, गणकहरू पुगेको छैन भन्ने पनि कुरा आयो।
होइन, यसको चाहिँ के हो त भन्दा यसको जनगणनाकोमा कति छुटेको रहेछ त, कस्तो रहेछ त भनेर त्यसको अध्ययन गर्ने कार्यक्रममा म पनि संलग्न हुनु भएकोले गर्दाखेरि हामीले अनुमान गरेको, हामीले इस्टिमेट गरेकोमा के छ त भन्दा 2.6% जनसङ्ख्या चाहिँ छुटेको भन्ने देखिया छ। जुन कुरो चाहिँ अब अस्ट्रेलिया के अरे अफ्रिका, दक्षिण अफ्रिकामा 11% के अरे 31% छुटेको भनेर आइरहेको छ, बङ्गलादेशमा 3%को हाराहारीमा छुटेको छ।
म आउँछु सर यसमा। सर
त्यसरी हेर्दाखेरि हाम्रोमा त्यति धेरै छुटेको भनेर भन्न मिल्दैन। तर अगाडिका जनगणना भन्दा यसपालि अलिकति सुधार भएको छ, त्यही पनि कोभिडको पिरियडमा भएको र जनगणनाको अपरेसन अलिकति ठुलो भएकोले गर्दा हरेक गणकले एउटै तहले काम गर्छन् भनेर भन्न सकिँदैन, नसकिने भएकोले गर्दाखेरि अब त्यसमा केही कमी कमजोरीहरू त पक्कै छन् नि, नभएको कहाँ हुन्छ र कमी कमजोरी है।
म यो विषयमा हस् सर, हस्, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, तर समय अभाव अझ धेरै कुरा गर्नु बाँकी रह्यो।
हजुर हजुर,
महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद सर।
ल हस्, यो मौका दिनुभयो, म यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। छोटो समयमा आएर यतिको गफ गर्न यहाँसँग पाइयो होइन, यसको लागि चाहिँ।
हस् हस्, यो जनसङ्ख्याको विषय घट्दो अवस्थाले आज पालिकाहरूमा, राज्यले सबै तहमा यो तराई, मधेस, पहाड सबै ठाउँमा गम्भीरतापूर्वक हरेक गाउँपालिका नगरपालिकाले अध्ययन गरोस् भन्ने कुरा प्राध्यापक चाहिँ डाक्टर केशव प्रसाद अधिकारी राख्नुभएको छ। घट्दो जनसङ्ख्याप्रति चिन्ता र चासो आज हुन थालेको छ। यस पक्षमा राजनीतिक तह र सरकार गम्भीर बन्नेछ भन्ने आशा गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।